जयमसिह् आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको फेरि पनि यो बिहानको सेवामा तपाईहरू सबैजनालाई एकदमै प्यारो प्रभु येशूको नाउँमा ख्रिस्टीय अभिवादन पनि भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा आज फेरि पनि हामी परमेश्वरको जीवित प्रेममा रहिकन उहाँलाई धन्यवाद चढाउन आइसकेका छौँ भने आज हामीले विशेष गरिकन यो सुन्दर बिहानी दिनुभएको निम्ति प्रभु येशूलाई हृदयबाट धन्यवाद चढाउनेछौँ। आउनुहोस्, हामीले आजको बिहानीमा प्रभु येशूलाई प्रार्थना गरौँ। कतिजना मानिसहरूको चाहिँ नि प्रार्थना सुन्ने तर आफूले प्रार्थना नगर्ने बानी हुन्छ। आजको यो बिहानीबाट हामी सबैले प्रभु येशूको नाउँमा हरेक समयमा प्रार्थना गर्न सिकौँ र आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ भने तपाईँले हाम्रो निम्ति प्रार्थना गर्नुहोस्। विश्वासी मण्डली मित्रहरू, यो सेवामा तपाईहरू निरन्तर लागिराख्नुहोस् ताकि जीवित परमेश्वरको महिमा भएको होस्। हालेलुया। आउनुहोस्, यो बिहानीमा परमेश्वरलाई प्रशस्त गरिकन आशिष अनुग्रहद्वारा हामीले पाएको सबै कुराको धन्यवाद प्रभु येशूलाई दिउँ। हालेलुया। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु अनि मेरो परमेश्वर, तपाईँ जस्तो आशिषको वरदान हामीले कहीँ पाउँदैनौँ। प्रभु येशू, साँच्चीकै तपाईँ आशाको परमेश्वर हुनुहुन्छ अनि तपाईँले हाम्रो आशालाई मर्न दिनुभएको छैन। हे मेरो परमेश्वर, तपाईँले आज फेरि पनि हामीलाई असल गरिकन यो दिन दिनुभएको छ। प्रभु येशू, आजको दिनबाट हामी तपाईँको प्रशंसा गर्नेछौँ अनि आजको दिन तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहोस्। प्रभु येशू, अदनको बगैँचादेखि तपाईँ परमेश्वरले मानिसलाई विभिन्न कुराहरूको रखवाली गराउँदै आउनुभयो अनि तपाईँले सृष्टि गर्नुभए सँगसँगै सृष्टिको पहिलो चरणमा नै तपाईँ परमेश्वरले मानव जातिलाई प्रेम गर्नुभएको छ। हे मेरो परमेश्वर, तपाईँले गर्नुभएको सम्पूर्ण सृष्टिमा रहनुभएका मानव जातिलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। प्रभु येशू, तपाईँको स्वर्गीय इच्छा कस्तो छ त्यस्तै यस पृथ्वीमा तपाईँको इच्छालाई पुरा गर्न सबै मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस्। अनि मेरो यहोवा, यो बिहानी तपाईँ परमेश्वरको प्रशंसा गर्न अनि तपाईँ परमेश्वरको धार्मिकतामा आउन र हाम्रो सबै अधर्मलाई तपाईँको क्रुसको फेदमा राख्नलाई तपाईँ परमेश्वरले हामीलाई असल घडी दिनुभएको छ। तपाईँ परमेश्वरलाई हामी सबैले हृदयबाट धन्यवाद दिइराखेका छौँ। हे मेरो प्रभु येशू, तपाईँ महान परमेश्वर अनि तपाईँ त्यो सिंहासनमा हुनुभएको परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा, तपाईँ प्रेमिलो अनि निगाहको परमेश्वर, किन भन्दा तपाईँले खानुभएको 39 कोर्राको चोटले आज रोगी निको भएको छ। अनि मेरो परमेश्वर, तपाईँ साँच्चीकै यो पृथ्वीमा आउनुहुँदा तपाईँले हाम्रो अधर्मलाई, हाम्रो पापलाई तपाईँले मेटाउनु भएको छ। हो मेरो परमेश्वर, केवल स्वर्गको यात्रा मात्र तपाईँको भएन, तर तपाईँ परमेश्वरले सबै मानिसहरूलाई व्यावहारिकमा सम्झौता गर्नुभएको छ। प्रभु येशू, तपाईँले ढकढक्याइराख्नु भएको हाम्रो हृदयको ढोका आजबाट तपाईँको नाउँमा हामीले खोलेका छौँ। प्रभु येशू, तपाईँको क्रुसको मृत्युद्वारा हामीले नयाँ जीवन पाएका छौँ, त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु येशू, तपाईँ मृत्युबाट बौरी उठ्नुभयो र तपाईँ परमेश्वर फेरि पनि आफ्नै चेलाहरूका देखा पर्नुभयो र तपाईँको सत्यताको खोजी गर्ने मानवलाई अधिकार दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे मेरो परमेश्वर, तपाईँले आफूले इच्छाएको समयमा हामीलाई सबै कुरामा भरपूर सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि प्रभु येशू, आज हामीले गरेको प्रार्थना पनि तपाईँले सुन्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि यहोवा, आजको घडी कति मानिसहरूले देखेका छैनन्, ती मानिसहरूको आत्माले शान्ति पाएको होस्। प्रभु, आजको दिन कति मानिसहरू यात्रामा हुनुहुन्छ, तपाईँ परमेश्वरले त्यो यात्रालाई पनि आशिषमय बनाउनुहोस्। अनि प्रभु येशू, तपाईँको प्रेममा रहन, तपाईँ परमेश्वरको अनुग्रहमा रहन सबै मानिसहरूलाई आवश्यकता छ। तपाईँको यात्रा सुसमाचारीय प्रचारको निमित्त हामीलाई अभिषेक गर्नुहोस्।
अनि प्रभु येशू, अहिलेकै सुन्दर समयबाट तपाईको नाउँको प्रशंसा गर्न योग्यको तपाई परमेश्वरले बनाउनुहोस्। कति मानिसले प्रभु येशू आजको दिन पाउनु भएको छैन र पनि तपाई परमेश्वरले आजको दिन नपाउनु भएको मानिसहरूलाई तपाई परमेश्वरले सृष्टि गर्नुभएको हो। प्रभु येशू, म त तपाई परमेश्वरको नाउँलाई उचाल्न अनि तपाई परमेश्वरलाई पुकार्नमा हर्षित हुन्छु, कारण तपाई परमेश्वरले हामीलाई असल छोराछोरी भनेर आफूले आफ्नो सृष्टिको बहुमूल्य छाप दिनुभएको छ। तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि प्रभु येशू, म तपाईलाई धन्यवाद चढाउँदछु। हामीलाई तपाईले शान्ति, सुरक्षा, आशिष, अनुग्रह, प्रेम, एकता, सत्यतामा राख्नु भएको छ। त्यसको निम्ति पनि तपाई परमेश्वरलाई म धन्यवाद चढाउँदछु। महान परमेश्वर, तपाई बौरी उठ्नुभयो अनि तपाई मृत्युबाट पनि बौरी उठेर सारा संसारको सृष्टि तपाई परमेश्वरको पहिलोपल्ट परमेश्वरको बीचमा तपाई आउनुभएको छ। अनि तपाई परमेश्वरको मृत्युबाट तपाई बिउजनु भएको निम्ति पनि तपाई परमेश्वरलाई धन्यवाद छ। येशू, तपाई त साँच्चैकै हाम्रो निम्ति, मेरो निम्ति अनि मेरो छिमेकीको निम्ति, मेरो परिवारको निम्ति तपाई मर्नु भएको हो प्रभु। तर तपाई बौरनु भएको छ। किन भन्दा तपाई परमेश्वरले हाम्रो परिवारलाई तपाईको प्रेममा रहन मद्दत गर्नुभएको छ। प्रभु येशू, म तपाईलाई धन्यवाद चढाउँदछु। अनि तपाई परमेश्वरले सबै सृष्टि गर्नुभयो, तपाई सृष्टिको जेठो हुनुहुन्छ, तपाई परमेश्वरलाई धन्यवाद छ। अनि तपाई परमेश्वरले आज यो समयमा तपाईको प्रेममा रहेर, तपाईको क्रुसको फेदमा बसेर तपाईलाई पुकार्ने सुन्दर समय दिनुभएको लागि पनि तपाई परमेश्वरलाई धन्यवाद छ। हे येशू, तपाई महान परमेश्वर, हे येशू, तपाई आशिषको परमेश्वर, हे येशू, तपाई मेरो ओठ जिब्रोमा भएर बोल्नु भएको छ, म तपाईलाई धन्यवाद चढाउँदछु। अनि हे मेरो यहोवा स्वर्गीय पिता, म तपाईलाई धन्यवाद चढाउँदछु। मानिस जातिलाई पनि तपाई परमेश्वरले प्रेम गर्नुहुन्छ प्रभु, तपाईलाई धन्यवाद छ। तपाई आफ्नो व्यक्तिगत विद्रोह र स्वार्थ स्वभावले कहिल्यै पनि हामीसँग रहनु भएन, तपाई परमेश्वरलाई धन्यवाद छ। तपाई हामीलाई निरन्तर प्रेम गर्न तपाई आउनुभयो, तपाई परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। प्रभु, साँच्चैकै आज दुःख पाएका मानिसहरूले पनि तपाई परमेश्वरमा आइकन शान्ति र आनन्द पाएका छन्, तपाईलाई धन्यवाद छ मेरो यहोवा। अनि परमेश्वर, आज देश विदेशबाट पनि तपाईको सेवा सङ्गति गर्ने तपाईका छोराछोरी बनाउनु भएको छ, तपाईलाई धन्यवाद छ। अनि प्रभु येशू, यो बिहानदेखि बेलुकासम्म अनि दोपहरको समयमा, हरेक समयमा, एकछिन होइन मेरो परमेश्वर, एक घन्टा मात्रै होइन मेरो परमेश्वर, दिनैभरि रातैभरि अनि प्रत्येक समयमा, जुनसुकै समयमा हरेक पल्ट तपाईको नाउँलाई उचाल्न सक्ने अनि हरेक पल्ट तपाईको प्रेममा रहन सक्ने अनि सबै परिस्थितिमा तपाईलाई खोज्न सक्ने तपाई परमेश्वरले हामीलाई बनाउनुहोस् प्रभु येशू। अनि त्यसको निम्ति पनि तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। मेरो यहोवा, तपाई त महिमाको परमेश्वर हुनुहुन्छ अनि मेरो यहोवा, तपाई त आशिषको परमेश्वर हुनुहुन्छ। मेरो यहोवा, तपाईले आज सबै मानिस जातिहरूलाई तपाईको प्रेमको आशिषको झरी खन्याउनुहोस् अनि तपाईले आशिषको झरी वर्षाउनुहोस् प्रभु। हामीले तपाईको क्रुसको फेदमा बसेर गरेको अन्तर्विन्ती प्रार्थना यही छ मेरो यहोवा। प्रभु, हाम्रो सबै अधर्म अझै पनि परमेश्वर, मानिसहरू, धेरै मानिसहरू अहिले पनि आफ्नै मनमस्तिष्कले चल्न खोज्दछन्, तर तपाईको प्रेममा रहनलाई तपाईले मद्दत गर्नुहोस्। हे मेरो परमेश्वर, आज साँच्चीकै तपाई परमेश्वरको कार्य अनि तपाई परमेश्वरको योजना अनि तपाई परमेश्वर यो धरतीमा आउनुको कारण मानिसहरूले बुझिसकेका छन् र पनि तपाईलाई पछ्याउन थालेका छैनन् प्रभु। ती मानिसहरूलाई तपाई परमेश्वरले आज तपाईको नाउँलाई अनि तपाईको धार्मिकतालाई अनि तपाईको सत्यतालाई खोज्ने निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो यहोवा, आजको यो प्रार्थना जोले सुन्नुभएको छ उहाँलाई तपाईले आशिष दिनुहोस् प्रभु। उहाँको परिवारमा आशिष दिनुहोस्, उहाँको छिमेकीमा आशिष दिनुहोस्, उहाँको परिवारमा स्वस्थ आरोग्यता राख्नुहोस् परमेश्वर, निको चङ्गाई राख्नुहोस् परमेश्वर। गरिबीपनलाई येशूको नाउँमा हकार्दछु, उहाँको शरीरको रोगहरू तपाईँ परमेश्वरद्वारा हकार्दछु, उहाँलाई निगाह दिनुहोस् मेरो यहोवा। तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो अन्तर्विन्तीलाई तपाईँले सुन्नुहुन्छ प्रभु येशू। म तपाईँको नाउँलाई उचाल्दछु अनि तपाईँको प्रेमलाई पुकार्दछु, किन भन्दा म तपाईँलाई पुकार्दोमा आनन्दित छु, हर्षित छु। अति महिमाको योग्य तपाईँ परमेश्वरको नजिक छु प्रभु येशू।
सबै कुरामा आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।